तर यसको स्वार्थ उठाएर तिमीले होइन कोही झुकेर अब भिडियो कलमा love you miss you take care भनेला त्यस्तो कुराहरूलाई ल्याएर फेरि तिमीले मलाई बेइज्जत गराउने काम, अनि काहीँ अब यसो स्विमिङ पुलकाहरू सिनहरू हुनसक्छन्, त्यस्तो फोटोहरू खिचेर ल्याएर यसले मलाई त्यहाँ रुममा लगेर बुक गरेको भने त्यस्तो त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला होइन। किन मैले आज बहिनी मान्छे चाहिँ अरू कुरा त भइहाल्छ। अब त्यसमा चाहिँ म तिमीलाई के भन्न चाहन्छु भने अरू केटी र तिमीलाई मैले हेर्ने किन मैले दृष्टिकोण धेरै नजिकबाट हेरेको छु। अब यसो हो, उहाँ चाहिँ राम्रो हुनुहुन्छ होइन, एउटा एक्टर पनि हुनुहुन्छ। योभन्दा मेरो कति 4 दिन अगाडि भेट भएको थियो, उहाँले चाहिँ केटाको क्यारेक्टर गर्नुभएको थियो। म त सोचेको थिएँ उहाँ त अलिकति एग्रेसिभ हुनुभएको थियो होइन, त्यो मलाई त्यो बेला सडनली थाहा थिएन। अहिले चाहिँ हामी आज अब त्यो पछि दुईचोटि भेट्यो, हाम्रो मेरो प्रोग्राम नै आउनुभएको थियो। अहिले कस्तो भने उहाँ मेरो फ्यान हुनुहुनेछ र उहाँ एउटा लेडिज हुनुहुनेछ बाहिर जिल्लाको र अलिक काठमाडौँमा स्ट्रगल गर्दै हुनुहुनेछ। त्यही भएर मेरो तर्फबाट चाहिँ म स्वच्छ मन पानी जस्तो, मेरो सङ्लो मन केही पनि छैन त्यस्तो होइन। मैले जस्ट हेल्प गर्ने हो, अब मैले सक्दो के के हेल्प गर्छु। अब मैले मेरो अब अहिले बाहिरको टुरहरू पनि छ, अब मेरो त्यस्तो केही उहाँदेखि नकारात्मक कुराहरू, उहाँको शारीरिक शोषणदेखि लिएर हरेक उनीहरूको बेइज्जतीदेखि त्यस्तो मेरो केही पनि छैन। मेरो धारणा एकदम कञ्चन छ। मैले चाहेको कुराहरूमा मैले हेल्प गर्ने कुराहरू गर्ने हो। अब उहाँको धारणा के छ उहाँ आफै सोच्नु भन्नुहुन्छ प्लिज।
यतापट्टि हाम्रो झरनाजी पनि जाउँ, कस्तो लाग्यो नेपाली ब्रोसँग भेट्दा चाहिँ?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ अनि धेरै खुसी लागेको छ। अनि एकदमै उहाँको म बिग फ्यान हो अनि धेरै विभिन्न किसिमको भिडियोहरू हेरिरहन्थेँ अनि एकदमै रमाइलो लाग्थ्यो। अनि उहाँसँग भेट्ने धेरै यो मन लागिरहेको थियो, आज भेटेँ। एकदमै उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद नि दिन चाहन्छु र दिँदा दिँदा पनि सक्दिनँ होला जस्तो लाग्छ, एकदमै यो खुसी।
तर यस्तो हो सर, कस्तो नि उहाँ एकदम अहिले ड्रेसअप हेर्नुहोस्, उहाँको पोलाइटली ड्रेसअप अलिकति उत्तौलो छैन, सेक्सुअल छैन, इमोसनल टाइपको छैन, अलिकति अलिकति एग्रेसिभ खालको आउँथे होइन।
तर तपाईँसँग आउने प्राय पहिलाका दिदीबहिनीहरू अलिकति फरक खालका हुन्थेन होइन?
उनीहरू अलिकति उत्तौलोपनका न यो त्यहाँ अलिकति अलिकति सामाजिक सन्दर्भमा अपचय हुने जस्तो हुने खालको आउँथे। कतिले त क्यामेराको हाम्रो च्यानलै उडाइदियो तिनीहरूले होइन। तर उहाँ त्योभन्दा डिफ्रेन्ट स्टाइलको हुँदैछ। हामीले अस्ति भेट्दाखेरि अपरझट परेको थियो होइन, उहाँले केटाको क्यारेक्टर गर्नुभयो, म त रात हो कि दिन हो त्यसमा कन्फ्युज भएँ। त्यसपछि हामी पटक पटक भेटियो, भेटेपछि उहाँ चाहिँ कस्तो संस्कारी लेडिज, आफ्नो ट्यालेन्टेड र केही कुराहरू चाहिँ समाजमा शिक्षा दिनुपर्छ भन्ने एउटा राम्रो हुनेछ। अहिले होइन, अहिले त देख्नुभयो नि अब उहाँ यस्तो खराब थियो भने अब तपाईँको ब्राहरूमा आउनुहुन्थ्यो होला अलिकति बिकिनीहरूमा। अब उहाँ त कस्तो नेचुरल के अर्ग्यानिक लेडिज भन्छु होला म होइन। तर मेरो त केही स्वार्थ छैन है, मैले
आज फर्स्टचोटि चाहिँ नेपाली ब्रोले संस्कारी केटी भेटायो त, एउटा बहिनी भेटायो।
होइन उहाँ एकदम उहाँको अब पोलाइटली लवाइ खुवाइ अलिकति कस्तो नर्मल गाउँले टाइपको क्या, अरूलाई नफसाउने टाइपको, आफूले अलिकति स्वच्छ टाइपको होइन, सिधा टाइपको रहेछ। त्यसको लागि म सल्युट भन्न चाहन्छु। र हामीले यस्ता लेडिजहरूलाई चाहिँ उहाँको शारीरिक शोषणदेखि लिएर हरेक कुरामा आँखा लाउने होइन कि उहाँलाई कसरी अगाडि बढाउनु भनेर हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले के सक्छु त्यो चाहिँ मैले गरिरहनेछु, मैले बाचा गरेको छु। उहाँसँग मेरो कोही स्वार्थ छैन, मैले बारम्बार भनेको छु म त म्यारिड मान्छे हो। अब उहाँले चाहिँ के सोच्नु भएको छैन, नेपाली पुरुषसँग अलिकति नजिक भयो भने अब लाइफस्टाइलै चेन्ज हुन्छ कि अथवा के हुन्छ कि भन्ने चेन्ज भयो होला अरू अरू केटीको देखेर होइन। त्यो अरू अरू केटीहरूले त कस्तो भने मेरो गाडीमा चढेँ हिँडेँ खाएँ, त्यो स्वार्थ चाहिँ मलाई चाहिँ भ्रममा बनाएको रहेछ होइन। अब त्यो चाहिँ कस्तो म यो मिडियामा आउनु पनि चाहन्थेन, मेरो साथीहरूले धेरैले गाली गर्छन्, मेरो आर्मीमा हुने छोरा, मेरो आर्मीमा हुने छोराहरूले पनि
आज हामी बिल्कुलै अरूको कुरा नगरौँ, हामी दुईजनाको मात्रै विशुद्ध कुरा गरौँ है सर।
त्योभन्दा यसो क्या मेरो आर्मीमै हुने साथीहरूले पनि अब सुध्रिन पऱ्यो, हाम्रो पनि इज्जत जाने भयो यस्तो यस्तो भनेर धेरै सम्झायो क्या केटाहरूले। त्यसको कुराहरूलाई पनि मैले मनन गर्दाखेरि अब यस्तो यो कस्तो नि वेट नभएको चाहिँ लेडिजहरूसँग आउँदाखेरि अलिक गाह्रो हुने भयो। त्यही भएर अब यस्तै संस्कारी अर्ग्यानिक अब अलिकति केही गर्छु भन्ने लेडिजहरूसँग आएर आफ्नो मनको कुराहरू चाहिँ राख्दाखेरि कस्तो राम्रो कमेन्ट गर्छन्। त्यही भएर हजुर फर्स्ट इन्टरभ्यू हाम्रो पहिला चाहिँ हाम्रो त्यो केटाको भोइसमा आउनुभएको थियो, म कन्फ्युज भएको थिएँ, त्यसमा चाहिँ म आफूलाई कम्फर्टेबल पनि भएको थिएन र हामी इन्टरभ्यू दिन्न भनेर हामी हिँडेको हो त्यो बेला।
यो चाहिँ तपाईँहरू दुवैजनाको पहिलो इन्टरभ्यू हो।
पछि फोनमा कुरा भएर फेरि भेट भयो, अनि भेट हुँदाखेरि दरबारमार्गमा भेट्यो एकचोटि, त्यसमा चाहिँ अनि आउनुभएको थियो यस्तै ड्रेसमा आउनुभएको थियो, संस्कारी ड्रेसमा। त्यसो दरबार भने उत्तौलो ड्रेस हो नि त, कोही त अब अलिकति छोटो छोटो लाएर आउने त्यहाँ आयौँ त्यसमा अलिक संस्कारी भएर आउनुभएको थियो। त्यसपछि मैले के गर्नु भने यो लेडिजमा केही छ है, यसलाई हामीले सहयोग गर्नुपर्छ, यसको इज्जतमाथि खेलवाड होइन कि यसको चाहिँ प्रतिभामाथि चाहिँ हामीले चाहिँ के यसलाई चाहिँ के गर्नुपर्छ भनेर आज म फ्रेममा छु। र मैले अब म नेसनल टिभीहरूमा तपाईँको प्राइम टिभी टुडेदेखि लिएर ठुला ठुला मिडियामा पनि मेरो इन्टरभ्यू भइसक्यो, विश्वको लागि के गर्न सक्छ भनेर मैले उहाँलाई चाहिँ राम्रो संस्कार गर्नुभयो भने मैले ठुला ठुलो टिममा लगेर पनि उहाँलाई संसारभर चिनाउने छु। यो मेरो बाचा हो। तर यस्तो झारेझुरे सडक छापहरू चाहिँ नहिँड्नु होला है, किनकि आफ्नो आफ्नो किन म चाहिँ झुकेर पुगेँ त्यहाँ होइन। अब मेरोबाट पाठ सिक्नुहोस् क्या, म त एउटा राष्ट्रलाई यत्रो खेलाडी भएर यत्रो आफ्नो कम्पनी ओनर भएको विश्वलाई चिनाएको मान्छे म चाहिँ झुकेर त्यहाँ पुगेँ। अब के भयो मलाई, कसो भयो, अब मैले मेरो त बुद्धि अहिले आयो, तपाईँ त मलाई हेरेर पनि एउटा नेपाली एउटा गुड फ्रेन्ड सोचेर त्यस्तो मात्रै नलाग्नु होला भन्न चाहन्छु।
तपाईँ दुवैजना एकले अर्काको तारिफ भइरहेको छ होइन, तपाईँले चाहिँ खासमा नेपाली ब्रोलाई चाहिँ कसरी चिन्नुहुन्छ नि?
हजुर
म चाहिँ म के भनौँ है, धेरै विभिन्न किसिमको भिडियोहरू अनि देखिरहन्थेँ अनि उहाँसँग भेट्नु पाएदेखि हामी पनि केही अवसरहरू पाउँथ्यो होला भन्ने लागिरहेको थियो। अनि आज भेटेँ, धेरै खुसी लागेको छ र आगामी दिनहरूमा मलाई यसरी नै अगाडि बढाउनुहुन्छ भनेर धेरै आशा छ र त्यस्तो अन्यथा नसोच्नु होला, त्यस्तो कुनै नराम्रो कुराले होइन, राम्रै कुराले एकदम।
हजुर यस्तो हो पत्रकार सर, म त के भन्न चाहन्छु नि, अब उहाँलाई चाहिँ म त के भन्छु नि, मैले म्युजिक भिडियो पनि काम गर्छु नि त, मेरो मिलियन मिलियन भ्युज भिडियोहरू गइरहेछ। त्यही भएर अब मेरो साथी सुनिल सिंह ठकुरी फेरि आउँदै हुनुहुन्छ नेपाल, अनि हाउडे माया अहिले लन्डनमा हुनुहुन्छ, ऊ जापानमा छ। फेरि उनीहरू आउने कुरा भएको छ। उनीहरूले आएपछि उनीहरूको गीतमा चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ राखेर राम्रो एउटा उहाँलाई चाहिँ एउटा क्रिएट गर्ने एउटा चाहिँ अभिनय गर्ने एउटा पार्ट दिएर एउटा सानो 3-4 मिनटको दिएर उहाँलाई चाहिँ अगाडि बढाउने चाहिँ मैले बाचा गरेको छु। यसमा ढुक्क हुनु होला। र तपाईँले चाहिँ के गर्नु भने होइन, अब मैले चाहिँ अब मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु, हामी अब फेसबुकमा पनि फ्रेन्ड हो होइन। अब म त तपाईँप्रति एकदम पोजिटिभ होइन, तपाईँको मनमा चाहिँ नेपाली ब्रोसँग हिँड्न पाएँ, खान पाएँ अथवा काहीँ त्यस्तो पाएँ, त्यस्तो फसाउनु पाएँ भन्ने तपाईँको धारणा छ भने त्यो मनबाटै फालिदिनुहोस्, किनकि त्यस्ता धेरै आए र अहिले पनि कमेन्ट लेखिरहेछन्, के गरिरहेछन्, त्यस्तो कुरा भिडियो भाइरल गर्छु के गर्छु। यस्तो छ भने चाहिँ पहिले साइड लाग्नुहोस्, किन नेपाली ब्रो पनि कम छैन। फेरि बाघलाई जुत्न बाघ नै, हिरा काट्ने हिरामा फलाम फलाम भने जस्तो फेरि मैले कसरी जुझ्नुपर्छ त्यो छुट्टै कुरो छ। तपाईँ एउटा म सच्चा नेपाली ब्रोको फ्यान हो र म पनि नेसनल टिभीहरूमा गएर इन्टरभ्यू दिन सक्छु भनेर आफ्नो आफ्नो प्रतिभा देखाउन आउनु भएको छ भने तपाईँलाई welcome छ। तर नेपाली ब्रोसँग आज आउने अनि भोलि अर्को कुरा सुन्ने, पत्रकारको कुरा सुन्ने र मेरै कुरा काटेर अनि मलाई चाहिँ फसाउने स्टाइल आउनु भएको छ भने चाहिँ त्यो तपाईँको भ्रम हो। किन नेपाली ब्रो पनि सिधा रूपले चल्ने मान्छे होइन, बाङ्गिनु पऱ्यो भने फेरि के के हुन्छ थाहा छैन। तपाईँ हजुर
जस्तो छ नि नेपाली ब्रो, जस्तो तपाईँसँग अहिले जति पनि धेरै आउनुभयो होइन, लेडिज अब भनौँ न दिदीबहिनीहरू आउनुभयो तपाईँसँग जोडेर, तपाईँ साँच्चीकै सहयोग गर्नुहुन्छ भनेदेखि होइन, तपाईँसँग त्यस्तै प्रतिभा भएको अब जेन्ट्सहरू हुनुहुन्छ, केटाहरू हुनुहुन्छ, किन तपाईँले चाहिँ त्यस्तो ल्याउनु भएन?
हजुर
कतै तपाईँ लेडिजहरू मात्रै आएर तपाईँको नजरिया नै फरक हो कि भन्ने हिसाबले नै हेरिएको छ कि खासमा किन केटा मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ सहयोगहरू गर्न सक्नुहुन्न भन्ने कुरा हो।
हो, मान्छेले त्यसै भने होइन। अब रवि लामिछाने र म एउटै हो। हेर्नु, रवि लामिछानेले पनि विदेशबाट एउटा केटा पनि ल्याएन उद्धार गरेर, उसले केटीलाई मात्रै ल्यायो। अहिले पनि हेर्नुहोस् गएर, उसले केटीलाई मात्रै ल्याएर गृहमन्त्री भयो। मैले पनि केटीहरूलाई हेल्प गर्दा गर्दा अहिले नेपाली ब्रो भयो। त्यसमा त जोडिन्छ, सबै कुरा जोडिन्छ।
तपाईँसँग चाहिँ केटाहरू चाहिँ आउँदैन, जोडिँदैनन्, उहाँहरूले साथ सहयोग गर्नुपर्छ भनेर
अब केटाहरूको त यस्तो, अब केटाहरू चाहिँ कस्तो नि, अब मेरो अब उनीहरू केटाहरू चाहिँ यस्तो भेट्न पाएन, इसाईमा पैसा हाल्थे अथवा तेरै गाडीले अथवा तेरै बाइकले अथवा केले धुर्केर आउने।
किन केटीपट्टि नै बढी तपाईँ चाहिँ भनौँ नजिक? ए केटाहरू चाहिँ ए
तर लेडिजहरूमा त्यस्तो देखिनँ मैले, लेडिजहरूमा जस्ट भेट्छन्, दाइ के छ भन्छन्। अब केटाहरू चाहिँ कस्तो नि, अब तेरो काम गरिदिन्छु, ज्यान दिन्छु, तेरो बडीगार्ड बस्छु, गाडी चलाउँछु भन्छन्। लास्टमा मलाई परेको बेला फोन पनि गर्दैनन्। त्यही भएर केटाहरूलाई रेस्पेक्ट गर्छु म, त्यस्तो केटाहरूसँग नजिक हुन्न, किनकि मलाई धेरै केटाहरूले चाहिँ साथीहरूले चाहिँ म तँलाई ज्यान दिन्छु, यहाँ दिन्छु, ऊ दिन्छु, तँसँग हिँड्न पाए हुन्छ, तेरै गाडी चलाएर हिँड्नु पाए, तैँसँग हिँड्न पाए, धेरैले आश्वासन देखाउँछन्। जब मलाई पर्छ नि पीडा र कसैले आएर एक शब्द बोल्दैन पनि मलाई त्यो पीडाको चाहिँ मलाई औषधि हुन्छ नि, त्यो बेला तिनीहरूको नाम निशाना गरेको फोन केही पनि म्यासेज केही आउँदैन कि। अनि मलाई कस्तो हुन्छ नि, यो स्वार्थी संसारमा लेडिजलाई केटालाई रेस्पेक्ट, लेडिजलाई चाहिँ अगाडि बढाउने भनेर मैले धारणा लिएको छु। किन म एउटा लेडिजको कोखबाट जन्मेको केटा हो र म आफूले उनीहरूलाई चाहिँ केही सहयोग गरेर उनीहरूको कुनै ठाउँमा पुग्छन् र उनीहरूको चाहिँ भविष्य नै चेन्ज हुन्छ, उनीहरूको आफ्नो हिँड्ने बाटै चेन्ज, लुवाई खुवाई हरेक कुराहरू चेन्ज हुन्छ भने मैले किन नगर्ने भनेर मैले हेल्प गरेको। मसँग त्यस्तो शारीरिक सम्बन्धमा त्यस्तो केही पनि छैन अहिलेसम्म। मैले त्यस्तो अमेरिकन अथवा बाहिरको देशको प्रेमीहरूसँग त्यस्तो भयो होला होइन, त्यो एउटा माया गर्ने बिहा गर्ने अथवा प्रेमी भनेर त्यस्तो सम्बन्ध भयो होला। तर नेपाली केटीसँग जबरजस्ती होटलमा रुममा लगेर तँलाई मोडल बनाउँछु, हिरोइन बनाउँछु भनेर चाहिँ त्यस्तो रेकर्ड छैन। र कोही त्यस्तो आयो भने अब भोटो एडिट गरेर हाल्छु के गर्छु भनेर त्यस्तो आएको छ भने तिनीहरूलाई 5 चोटि सोच्नु भन्न चाहन्छु, किनकि मैले त्यस्तो नराम्रो
त्यस्तो चाहिँ छ कि छैन यदि आइहाल्यो भने भोलिको दिनमा?
त्यस्तो हुन्छ एडिट गरेर हालेको छ भने तिनीहरू जेल जान्छन्। अब रियल त मैले कुनै पनि होटलमा गएर त्यो सुताएको रियल सुताएकै छैन, त्यो रेकर्डै छैन। अब त्यो तपाईँको निकालिहाल्यो भने त्यसको हरेक कुरा त्यो फुटेजहरू सिसिटिभी हरेक कुराहरू हुन्छ होला। र त्यस्तो गरेर त्यो चलखेल गरेर मलाई फसाउनलाई चाहिँ मेरो पछाडि लागिपर्नु भएको छ भने 5 चोटि सोच्नुपर्छ।
तपाईँसँग जोडिने बित्तिकै धेरै दिदीबहिनीहरू भाइरल पनि भइरहेको छ, चर्चामा पनि आइहाल्छन् होइन।
हजुर ठ्याक्कै आइहाल्छ।
तर अहिले पनि यहाँनिर एकदम बहिनी फर्स्टचोटि इन्टरभ्यू तपाईँसँग फेस गरिरहनु भएको छ है।
हजुर
खासमै अहिले नै ठ्याक्कै भनिदिनुहोस् कि तपाईँहरूको यो चाहिँ मित्रता कतिसम्म मित्रता हो, गर्लफ्रेन्ड हो कि बोयफ्रेन्ड हो होइन, साथी मात्रै हो कि बहिनी मान्नु भएको छ कि, ठ्याक्कै भनिदिनुहोस्।
मित्रता यस्तो हो, मेरो चाहिँ मित्र बहिनी चाहिँ मानेको छैन। मैले धेरैलाई बहिनी बनाएँ होइन, बहिनी बनाएर धेरै धोका पाएँ, जस्ट साथी हो। अब यो बहिनी सैनी बनाउने काम नगर्नु, धेरैले कमेन्ट पनि गाले, रातभरि बहिनी के दिनभरि बहिनी रातभरि सैनी पनि भने यहाँ होइन। पापी मनले यो कस्तो नि घरमा चाहिँ आफ्नै दिदीबहिनीलाई ताक्ने खालकाले होइन, कन्डम फुटेर जन्मेका होइन, जन्म यो तपाईँको यस्तो यो सङ्कटकाल के यस्तो कोरोना लागेको टाइममा पनि होइन, यस्तो अब बिजनेसहरू भएको छैन, यस्तो बेला बच्चा नजन्माउने, अब यस्तो भन्दाखेरि मिस्टेक बस्थ्यो, त्यो कन्डम फुटेर होइन हुन्छ नि त्यो मिस्टेक भएर जन्मेकाहरूले भनेका हुन्, राम्रो मान्छेले भनेको छैन। त्यो मिस्टेकै पऱ्यो क्या। अब कहिले काहीँ त्यो पिल्स खाँदाखेरि पनि झुक्किन परेर
तपाईँको कुरा सुनेर यतापट्टि बहिनी हाँसिरहनु भएको छ, तपाईँ पनि ठ्याक्कै भनिदिनुहोस्, उहाँले क्लियर गरिसक्नु भएको छ यो चाहिँ साथी भनेर होइन, तपाईँले चाहिँ कुन रूपमा सोच्नु भएको छ नेपाली ब्रोलाई चाहिँ?
त्यो रियल।
हामी अब हामी साथीभाइ हो होइन, यो साथीभाइ हाम्रो मित्रता कहिले पनि ननिभोस्, मित्रता मित्रमै रहोस् होइन। अनि हामी अब उहाँलाई मैले आज भेटिरहेको छु अनि एकदमै खुसी लागिरहेछ। अनि पछिको दिनहरूमा अब केही अवसरहरू पाउँछु भन्ने एकदमै आशा लागेको छ, उहाँले गर्नुहुन्छ भनेर मलाई विश्वास छ होइन। अनि अब त्यही हो, मलाई पनि एकदमै रहर थियो गाउँबाट काठमाडौँ आएर मैले पनि यही कलाकारमा केही गर्नु पाएँ, राम्रो अवसरहरू पाए पनि।
उहाँलाई अब यस्तो सर, तर हजुरहरूले त्यहाँ गरी सपोर्ट गर्नुहोस्, मबाट हुने अब कुनै पनि मलाई त अफर आइरहेको हुन्छ। अब हाम्रो आरके सरले पनि भोलि पर्सिदेखि तिजो गीत निकाल्ने हुनुहुन्छ होइन, उहाँले चाहनुभयो भने मलाई आएको अफरहरूमा उहाँले कति लिनुहुन्छ पारिश्रमिक होइन, अब उहाँ अब नयाँ हुनु भएको कारणले उनले हाई प्राइस त दिनु होला सके होइन, उहाँले स्ट्रगल गरिन्छ। उहाँले कति चाहिँ आफूलाई कम्फर्टेबल कपडाको लागि, खानको लागि, हिँड्नको लागि चाहिँ उहाँलाई हुन्छ तपाईँले कम्फर्टेबल दिएको आफूले भएको अनुसार चाहिँ हामी पेमेन्ट गराएर चाहिँ तपाईँलाई त्यति गर्नु चाहिँ मेरो धर्म पनि हो। तर यति कुरा सोध्नु कि तपाईँ कति 17-18 वर्ष हुनु है, 22-23 कति हुनु?
म 25।
ओके 25 भनेपछि तपाईँले के सोच्नु भने अरू दर्शकहरूलाई के भन्न चाहन्छ, नेपाली ब्रोले फेरि नयाँ केटी ल्यायो, उसलाई चाहिँ फेरि शरीर लुट्यो भनेर चाहिँ तपाईँले भ्रममा पर्नु होला। मैले आइन कुनै पनि केटीलाई मैले त्यस्तो गरेको छैन, उहाँ आफूलाई स्वयं भन्नुहोस्। उहाँलाई मैले अब पछि एउटा केटाको भेष उसमा रोलमा भेटेको थिएँ, त्यहाँबाट म भागिहालेँ होइन, म कन्फ्युज भएर मलाई फस्न लाग्यो भनेर। पछि फेरि अनि हामी क्यामेराको पछाडि भेट्यो, च्यासे खायो, कफी सफी खायो, गफ गर्दा केटी नै हुनेछ। आज उहाँले दुःख पनि पोख्नुभयो, म बाहिरको मान्छे हो यस्तो यस्तो अब भन्दाखेरि ठिक छ, अब केही गर्नुपर्छ, पत्रकार सरले हामीले चाहिँ अगाडि बढाउँछ भनेर उहाँलाई मैले कन्भिन्स गराएको छु। अब पर्सि म लगभग केही दिनपछि म
ए उहाँले चाहिँ तपाईँको एउटा भनौँ न तपाईँको सहयोगमा उहाँले चाहिँ म्युजिक भिडियो भन्नुभयो हजुरले।
हजुर त्यो त ठुलो कुरै भएन सर, मैले योभन्दा अगाडि शिल्पा पोखरेलले हरेकसँग काम गरेको हो, केही फरक परेन। मैले सहयोग गरेर म आफूले चाहिँ उहाँलाई केही हेल्प गर्दाखेरि उहाँहरूको जीवनमै परिवर्तन हुन्छ त गरिदिनु सर, के फरक पर्छ। उहाँ पनि एउटा कुनै एउटा नारीको छोरी हो, उहाँ नारी हो होइन, उहाँसँग मेरो कुनै स्वार्थ पनि छैन। अब कतिले
तपाईँलाई आज एउटा ठ्याक्कै यो एउटा अवसर पनि हो, तपाईँले आफूले क्लियर पार्ने अवसर पनि हो, अन्यथा नलागोस् होइन। तपाईँले धेरै ठाउँमा धेरै इन्टरभ्यूमा भन्नुहुन्छ कि मैले फलाना यस्तो सहयोग गरेँ, उस्तो सहयोग गरेँ, यो ठाउँ पुर्याइदिएँ भन्नुहुन्छ होइन। तपाईँले उहाँलाई गर्नुभएको सरस्वती केही कामहरू खोल्न सकिन्छ कि उहाँहरूलाई आम दर्शकलाई पनि क्लियर होस् आज?
होइन, मैले धेरैलाई गर्दैछु त लेडिजहरूलाई, नाम नलिनु उहाँहरूको मसँग आएर जोडेर बाहिर पछि दुनियाँ मान्छेले भेट्छ, खाएको बिल तिर्छ, सपिङ गरिदिन्छ, पैसा हालिदिन्छ यसैमा, त्यहाँदेखि ठुलो कुरै के चाहियो त। अनि कहिले क्यामेरै नदेखाए मान्छेलाई उहाँ म्युजिक भिडियोमा, सर्ट मुभीमा, तपाईँको टेलिसिरियलमा काम गरिरहेको छ हेर्नु भएको कुरो। जीवनमा तिनीहरूले त गाडी नदेखे मान्छे गाडी चढेर हिँडेको छ, त्यो त रियल धेरै छ त। मेरो गाडी चढेर होइन भन्छ, कहिले मेरो लुगा लगाएर होइन भन्छ, कहिले मेरो आइफोन देखाएर होइन भन्छ, यस्तो कुराहरू आइरहेको छ सर। त्यही भएर उहाँहरूको नाम लिन आवश्यक पनि छैन होइन, उहाँलाई रेस्पेक्ट गर्ने हो। तर म ब्रान्ड हो, नेपाली त ब्रान्ड हो नि सर। जो मान्छेको काठमाडौँ दुई तिनवटा घर छ, गाडी छ, आफ्नो आफन्त अमेरिका जापानमा छु, त ब्रान्ड मान्छे हो नि सर। यानि कि म आफै सक्षम छु।
तर तपाईँलाई यति धेरै कमेन्टमा गाली चाहिँ किन आउँछ जस्तो लाग्छ तपाईँलाई पर्सनली पनि?
जेलसिङ सर, जेलसिङ सर, जेलसिङ। तर यति कुरा च्यालेन्ज गरेर भन्छ कि म नराम्रो छु र दुनियाँ केटीको शरीर लुट्दै हुन्थ्यो भने यसरी आएर केटीहरू यसरी इन्टरभ्यू गर्दैन हेर्नु, उनीहरू सिधै पुलिस चौकी जान्छन्। हेर्नु म नराम्रो छु, मैले त उनीहरूको शरीर लुट्न लागेको छु भने यसरी आएर मिडियामा आएर संसारभर आएर बोल्न सक्ने हिम्मत हुन्थेन होला नि त मेरो। म राम्रो भएर पो आएर यसरी उनीहरू आएर मसँग चाहिँ टचिङमा कुरा गर्छन् त। मैले सिधै भेट्ने बित्तिकै उता रुम लगेर बुक गर्ने, उनीहरूको शरीर लुट्ने भएको भए त उनीहरू त आँतेर ज्यामसँग यस्तो बढी भएको मान्छे आँतिहाल्छ, आँत्दैन। सुन न, मैले त ल कुन कमेन्टमा अहिले मसँग सोध्छु भनेर होटल बुक गरेर स्वाट्टै भित्र गएपछि त मान्छे स्वाट्टै देख्दा त डराउँछ नि, यस्तो टाटो साटो हानेको बढी सढी छ, न सेक्सुअल कुरामा सेटिस्फाई गर्न नसक्ने हो कि, त्यसमा त अब एज पनि कुराहरू छ, अब म त डेन्जर छु, अब त्यो लङ टाइमहरूको कुराहरू हुन्छ, अब त्यहाँ भ्याग्रा स्याग्रा के के कुराहरू छ, त्यस्तो कुराहरूले गर्दाखेरि त्यो ब्याड भएको त भए त होइन। किन यस्तो मैले त कस्तो नि यो कुरा भन्नै पर्छ होइन, कता कता मन्त्री जेल गएँ, गएन सर, गएन त गएँ नि, अब भन्ला कमेन्ट गर्दा बौला छन् भन्लान्।
गएको छु।
मैले तपाईँहरूलाई शिक्षा दिएको, तपाईँहरूको बच्चा नबिग्रोस्, तपाईँको छोरा नबिग्रोस्, छोरी नबिग्रोस् भनेर तपाईँलाई शिक्षा दिएको। हामीले भनेको कुराहरू शिक्षा सिक्नुहोस्। र म यसमा केही पनि स्वार्थ छैन, शिक्षक स्वार्थ केही पनि छैन। अहिले भन्नुपर्दा त उहाँ सानो हुनुहुन्छ मेरो अगाडि हेर्नु, अब कतिले कमेन्ट गर्दा अब भ्यायो होइन, यता गऱ्यो उता गऱ्यो भने यस्तो कस्तो यिनीहरू त कसो भने आफ्नै दिदीबहिनीलाई ताक्ने खालका अपराधिकहरू हुन् यिनीहरू त्यहाँ। अब मेरो त केही पनि त्यस्तो केही पनि त्यो नै छैन। मेरो आज मेरो फ्रेन्ड, अब सिस्टर त धेरै बनायो, धेरैले धोका दियो होइन, यो मुर्दार सुर्दार के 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 भने होइन, सिस्टर नै फ्रेन्ड, आज फ्रेन्डको रूपमा अब काम गरिन्छ। त्यही हो, अब नेपाल हुँदा गरिन्छ, विदेश हुँदा यस्तो च्याटिङ स्याटिङ गरौँला। अनि विदेश जानै पऱ्यो भने पनि अब मैले गरेँ, मेरो त आफ्नै कम्पनी भएर।
जस्तो ठ्याक्कै है नेपाली ब्रो, जस्तो आज यति नजिकबाट यति मिठास बोल्नु भएको छ नि होइन, मित्रता यति राम्रो छ नि तपाईँहरूको दाजुभाइ भनौँ या साथी होइन, तर यो मित्रता फेरि पछि गएर किन एकअर्कामा दुश्मनी बनिदिन्छ, कारण के रहेछ?
हजुर हजुर हजुर। कारण चाहिँ यस्तो सर, अब त्यो कस्तो नि मसँग लेभल मिल्दैन क्या मान्छेको। अब ऊ त भर्खरै अब उसकै कुराहरू है, सपोज ऊ बाहिरबाट आएको छ, बाहिर जिल्लाबाट, उसको यहाँ खाने बस्ने ठाउँ ठेगान अहिले पनि छैन, उसको जब पनि छैन, ऊ अहिले चलेको पनि छैन। भोलि म त सर कारमा हिँड्न आउँछु, अब मेरो हाइफाई यताउता मेरो साथीहरू सब राम्रो रेस्टुरेन्ट गएर आउँछ नि, उसलाई कस्तो हुन्छ नि जलाउँदो रहेछ क्या। त्यो ठाउँमा मिहिनेत गरेर पुग्ने होइन कि त्यसलाई फसाउनु पाएको थिएँ, त्यो ठाउँमा कस्तो त्यस्तो हुँदो रहेछ। त्यस्तो धारणाको मान्छे कहिल्यै उम्लाउँदैन हेर्नु, कहिल्यै उम्लाउँदैन। मिहिनेत गर्नु पऱ्यो नि यार, म कति मिहिनेत गर्छु हेर्नु, कति मिहिनेत गर्छु म हेर्नु, भनेपछि मिहिनेत गर्नु पऱ्यो क्या। त्यस्तो धारणा छ भने त्यस्तो मनबाट यताबाट सुन्नु यता फाल्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। हामीले त एउटा लिड गर्ने हो र तिमीलाई आज भेट भयो, मैले अहिले 1000 रुपियाँ दिएर 2000 दिएर हुने बेला के छैन, आफूले कमाउने हो त्यो त। हेर काठमाडौँमा मिनिमम कार चढेर हिँडेको मिनिमम 80,000, 60देखि 80,000को तेल खर्च हुन्छ हेर्नु। हेर्नु उसलाई पनि कसरी मेन्टेन गरिरहेको छ उसले बुझ्नु पऱ्यो नि। हामीले राम्रो सुक्लिमुको लाएर आइफोन दुई दुईवटा लिएर सुन लगाएर कार चढेर बसेको मात्रै हेरेर भएन नि त। त्यही भएर म के भन्न चाहन्छु भने यस्ता व्यक्तिहरूलाई चाहिँ अर्काको देखेर होइन कि आफ्नो चाहिँ मिहिनेत गरौँ भन्न चाहन्छु। र अनि कतिले फुर्ती लगाएर म नेपाली ब्रोको घरमा आउँछु, यहाँ त्यहाँ कहाँ छ घर पनि भन्नुभएको छ। मेरोमा चाहिँ तपाईँको 4K HD night vision camera, अहिले भर्खर राखेको छ र मेरोले चाहिँ लगभग 2 किलोमिटर घरको वरिपरि सबै कुरा रोड गर्छ र कोही अपराधीहरूले मेरो आदेश बिना आएर चाहिँ तपाईँहरूको चाहिँ मलाई निगरानी राखेको छ भने मेरो घरको पुरैमा अहिले क्यामेरा छ, भित्रदेखि बाहिर क्यामेरा राखेको छ। तपाईँहरू फेरि यस्तो फस्ने काम चाहिँ नगर्नुहोस्। मेरो अथराइज
नेपाली बुढा त्यस्तो खतरा छ र
खतरा होइन, यस्तो खतरा भन्दा नि यस्तो हो कि अहिले धम्काउने, दुनियाँ लफडा गर्ने, यता गर्ने, उसलाई उसँग जोडिनु पाए भाइरल हुन्छ कि अब काहीँ नभएर म नेपालको मयु भन्ने मान्छेहरू होइन, अथवा विश्वमा भएका मयु भन्ने मान्छेहरू मेरो भिडियोमा कमेन्ट गरेर मेरो फोटोमा कमेन्ट गरेर भाइरल हुन आउँछ यार। आफ्नो कर्म गर न, नेपाली पुरुष नाम कमाऊ, सुपर पावर देश अमेरिकासँग गेम खेल, गृहमन्त्री मन्त्रीलाई जस्तोलाई चाहिँ गएर भेट। देख्नु भने अहिले हाम्रो नयाँ भर्खरको नवनियुक्त मन्त्री प्रधानमन्त्रीज्यूलाई भेटेर ह्यान्डसेक गरेर मैले आफ्नो कुराहरू राखेँ, खेलकुद मन्त्रीलाई राखेँ, अब त नेपालको नेसनल ठुलो ठुलो टिममा इन्टरभ्यू गर्ने, देशको बारेमा कसरी हामीले अगाडि बढ्ने, त्यस्तो गर्नुहोस् न। किन नेपाली कुरो कमेन्टमा आएर त्यो नराम्रो नराम्रो कमेन्ट गरेर भाइरल हुनुहुन्छ? त्यो तपाईँको छिडीको भन्न चाहन्छु। एउटा ब्रान्ड बनाउनुहोस्, सबैको आँखाको नानी हुनुहोस् र यस्ता राम्रा चेलीहरूलाई प्रतिभा भएकोलाई सम्मान गरौँ, उहाँहरूको शरीरमाथि खेलवाड नगरौँ भन्न चाहन्छु।
एकदम। यतापट्टि म बहिनीसँग जोडिन्छु, जस्तो तपाईँलाई उहाँले एउटा आश्वासन पनि दिनुभयो चाँडै नै म्युजिक भिडियोमा अब खेलाउँछु भनेर, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब मैले के भनौँ, उहाँ एकदमै मिलनसार अनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ होइन। मान्छेले सङ्गत गर्नुपर्छ, एक वर्षै सङ्गत गरेर उहाँको बानी व्यवहार थाहा हुनुपर्छ भन्ने पनि हुँदैन। उहाँको एकचोटि एक सेकेन्डमै देखेपछि अब बोलीचालीबाटै थाहा हुने कुरा हो होइन। एकदमै राम्रो, एकदमै खुसी लागिरहेछ। अनि बाँकी दिन मलाई एकदमै रहर छ यो म्युजिक क्षेत्रमा केही गर्नु पाए हुन्थ्यो होइन। अनि त्यही हो, अब उहाँले बाटो देखाउनुहुन्छ भने एउटा हुन्छ नि साथीभाइ या छोरी दिदी बहिनी होइन, सरी त्यसको लागि फ्रेन्डकै लागि।
फ्रेन्डको रूपमा बहिनी चाहिँ नबनाउनु, अब धोका पाइयो।
अब के बनाउने त ल ब्रदर भन्नु ठ्याक्कै भन्नुहोस्।
बहिनी जस्ट साथी फ्रेन्ड बनाउने, यता बहिनी सैनी दिदी सिदी नै नबनाउने, अब यो नआउने रहेछ।
बहिनी त सबभन्दा आत्मीयता नाता होइन र?
आफ्नो घरको दिदीबहिनीलाई धोका दिएर अब यो बहिनी सैनी बनाउँदाखेरि धेरै दुःख पाइयो। यो काम नगरेर आफ्नो बहिनीहरूमा दिदीबहिनीहरूमा अस्ट्रेलिया, हङकङ, अमेरिकामा छन्, कता आर्मीका कस्ता राम्रो राम्रो पोस्टमा छन्, सरकारी जागिरमा छन्। अब यो आफ्नै जन्मबाट जन्मेका, अब यो बनावटीलाई बनाउँदाखेरि कस्तो हुन्छ, धोका पाइनेछ। यसले चाहिँ कसरी यो बनावटी साथी, बनावटी बहिनी दिदी, बनावटी आमा बाउ भनेको इम्पोसिबल रहेछ, केही क्षणिक लागि चाहिँ। त्यही भएर एज अ फ्रेन्ड तपाईँ हेर्नु, कहिले सँगै हिँड्नुपर्ने हुन्छ बाइकमा, कहिले टाँसिएला, कहिले जुठो खाइएला, कहिले नाइटमा न्यु के अरे उस के अरे सुटिङमा चाहिँ अब सँगै एउटै रुममा सुत्न पर्ला अथवा एउटै गाडीमा हिँड्न पर्ला। त्यही भएर यो बहिनी सैनी चाहिँ नबनाउनु, किनकि मान्छेले धेरै सरापे मलाई होइन, बहिनी भए किन यस्तो गर्छ भने त्यो एज अ फ्रेन्ड। अब तपाईँसँग मेरो सेक्सुअल कुरामा कुनै स्वार्थ पनि छैन हेर्नु, म घरमा बच्चा र बुढी भएको मान्छेको अब त्यस्तो मेरो त के तपाईँको चाहिँ अब योसँग त्यस्तो गर्नु पाएदेखि केही हुन पाएदेखि मलाई पनि के लाइफ चेन्ज हुन्छ भनेर तपाईँको मनमा त्यस्तो छ भने चाहिँ भगवान्लाई सोध्नु। तर म चाहिँ अब लेडिज माथि आएर चढे पनि अब म चाहिँ त्यो लेडिजको स्वार्थ चाहिँ लुट्दैन। मैले यो क्यामेराबाट भन्थेँ, मैले विदेशीहरूसँग त ठिकै छ अब होइन, अब उनीहरूले आँट्यो भने हुन्छ, अब नेपाली केटीहरूलाई त रेस्पेक्ट अब हुँदैन त्यस्तो। अब न रेस्पेक्ट उनीहरू माथि होइन, उनीहरू माथि आएर चढे पनि अब उनीहरूले चाहिँ अब म चाहिँ त्यस्तो एग्रेसिभ भएर एक्साइटमेन्टमा आएर उनीहरूको इज्जत लुट्ने काम चाहिँ गर्दैन, किनकि अब पेस्ट्री पनि दिँदैन सर, घर छोराको बिहा बेला भएपछि अब केटी माथि चढेर हुन्छ त अब
नेपाली केटीहरूको चाहिँ तपाईँ त्यस्तो चाहना राख्नु पनि भएन नेपाली बुढो। त्यस्तो त्यो कुरा पनि नगरौँ होइन। अहिले हाम्रो अर्कै पारिवारिक वातावरण कुराकानी भइरहेछ, त्यो सेक्सुअल कुरा नजोडौँ।
होइन। त्यो भन्दा यो शिक्षा हो नि सर, के भन्छ तपाईँले यो शिक्षा दिइरहेको छु मैले, यो त ठुलो शिक्षा हो नि, सिक्नु पऱ्यो नि यार। कोही आएर क्यामेरामा आएर फेस गर्न सक्छ सर यस्तो कुराहरूमा? तर मेरो त ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड राम्रो छ नि त, उनीहरू हरेक कुराहरू पढे लेखेको छन्। मेरो बुवा नै आर्मीको डक्टर लाइनको हुनुहुन्छ, उहाँलाई थाहा छ यस्तो कुराहरू। त्यो मैले दिएको कुराहरू सबै कुरा पत्याउनुपर्छ त भन्दिनँ म, हेर्नु राम्रो कुराहरू चाहिँ तपाईँलाई शिक्षा हो। हेर्नु कतिले चाहिँ यो फ्यामिलीमा यति यति पावर भएर बोल्न पनि नसक्ने हुन्छ नि त। हेर्नु यसरी बोलेपछि त उनीहरूले त्यो शिक्षा सिक्नु पऱ्यो नि त एउटा।
हामी के आश गरौँ भने आजसम्म नेपाली ब्रोको जति पनि हामीले हेरिरहेको थियौँ होइन, तपाईँको भनौँ न बनाउनु भएको बहिनी सम्बन्ध यहाँ त्यहाँ अक्रम बक्रम होइन, काण्डा सान्डा हरेक कुरा हेरिरहेको थियौँ।
हजुर
तर यो तपाईँको अहिले म स्वयंले पनि हेर्दाखेरि यो तपाईँ एज अ बहिनीको रूपमा यति होइन संस्कारी भनेर तपाईँ आफूले भनिसक्नु भएको छ, यो तपाईँको सम्बन्ध चाहिँ सधैँभरि कायम रहोस् हामी पनि भन्न चाहन्छौँ होइन।
होइन, अब यस्तो पत्रकार सर, सम्बन्ध चाहिँ उसले क्रिएट गर्ने हो होइन, मेरो त केही धारणै छैन होइन, म त्यो नकारात्मक छैन।
भोलिको दिनमा पनि सँगै देख्न पाइयोस् भन्ने। हजुर
अब मैले भने म आफू त मोडल र कलाकार त हुँदैन, म एउटा खेलाडी हो, खेलाडी पनि कम्पनीको ओनर हो म।
हजुर
अब मैले चाहिँ उसलाई त्यस्तो त्यो गिद्धे नजर हेरेर उसको शरीरमाथि उसको इज्जतमाथि खेलवाड गरेर उसलाई चाहिँ बर्बाद बनाउनेमा चाहिँ म छँदै छैन। अब मैले गरेर केही उसलाई राहत हुन्छ भने त्यस्तो मात्रै पोजिटिभ छु म। तर यसको स्वार्थ उठाएर तिमीले होइन कहिले झुकेर अब भिडियो कलमा love you miss you take care भनेला, त्यस्तो कुराहरूलाई ल्याएर फेरि तिमीले मलाई बेइज्जत गराउने काम, अनि काहीँ चाहिँ अब यसो स्विमिङ पुलकाहरू सिनहरू हुनसक्छन्, त्यस्तो फोटोहरू खिचेर ल्याएर यसले मलाई चाहिँ रुमेलहरू बुक गरेको भने त्यस्तो त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला होइन। किन मैले एज अ बहिनी मान्छे चाहिँ अरू कुरा त भइहाल्छ। अब त्यसमा चाहिँ म तिमीलाई के भन्न चाहन्छु भने अरू केटी र तिमीलाई मैले हेर्ने किन मैले दृष्टिकोण धेरै नजिकबाट हेरेको छु र तिमीले केही गर्छौ भनेर चाहिँ अब उहाँदेखिबाट आइसकेपछि कुन जिल्ला अरे?
खोटाङ,
खोटाङबाट आइसकेपछि राई हो तिमी?
म बैरागी।
के हो त्यो भने?
भइरहेको छोडिदिनुहोस्।
ए बैरागी है, बैरागी भनेको तपाईँको हाम्रो मतवाली जात हामी जस्तै हो नि त।
ठिक छ।
ल त्यो कारणले गर्दाखेरि तिमीलाई मैले रेस्पेक्ट है। अब यो बुढीको फोन आयो, म्यासेजमा जे जे भने पनि अब भाउजू हो, तर उहाँले मन चाहिँ पराउनुहुन्छ जस्तो लाग्यो मलाई, मन पराउनुहुन्छ।
उहाँले
तपाईँको त्यो अब मन पराउँदैन अर्का श्रीमान त पाइँदैन। तर के लाग्छ तपाईँलाई भन्नु त?
त्यस्तो सोच्नु भएको छ, तपाईँले त्यस्तो सोच्नु भएको छ र?
मैले सुन, मैले तपाईँलाई म बिहे भएन भने मसँग के तपाईँ लभ सब गर्नुहुन्थ्यो भने भन्नु
तपाईँको सबै कुरा थाहा छ कि छैन? उहाँको सबै कुरा थाहा छ नि होइन हजुरलाई?
के अरे सङ्गत गर्नु लागि होइन, के सहयोग गर्नुको लागि नि एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुपर्छ भन्ने नि हुँदैन होइन।
होइन, मेरो बिहे नभए तपाईँ शारीरिक सम्बन्ध गर्नुहुन्थ्यो मसँग?
अनि होइन त्यसो गर्नुपर्छ भन्ने पनि हुँदैन होइन। किनभने एउटा रोडमा कुनै मान्छे बेहोस भएर ढलिराखेको छ भने त्यो मान्छेलाई तपाईँले पानी खुवाएर तपाईँले बचाउनु भयो भने, हिँडाउनु भयो भने त्यही नै ठुलो कुरा हो। ताकि म त्यही रोडमै ढलेको मान्छे हो, तर तपाईँले उठाएर तपाईँले पानी खुवाउनुहुन्छ भने तपाईँलाई तपाईँको धर्म हो होइन।
हजुर
म पनि एउटा खोटाङदेखि म काठमाडौँमा केही एउटा म्युजिक क्षेत्र एउटा केहीमा केही गर्नु पाएँ, अवसर राम्रो पाएदेखि मैले पनि गर्छु। एउटा गाउने, एउटा नाच्ने, एउटा हुन्छ नि अब एक्टिङ सबै कमेडी होइन गर्नु पाए राम्रो हुन्थ्यो भन्ने लागिरहेछ।
हजुर हजुर।
आशा छ तपाईँले गर्नुहुन्छ भनेर मलाई धेरै विश्वास छ।
होइन यस्तो है, फेरि तपाईँले फेरि भोलि मैले फटाले चाहिँ मलाई यसो भन्यो भनेर फेरि अरू क्यामेरा गएर भन्नु होला होइन। अब यस्ता अपराधीहरूले फेरि तपाईँलाई उचालेर मलाई फेरि बदनाम गरेर, म चाहिँ मोडल र कलाकार थिएँ होइन, तर मलाई चाहिँ कस्तो धेरै अफरहरू आएको हुन्छ, फिल्मको प्रमोटिङमा पनि अब गेस्टको रूपमा बोलाउनुहुन्छ, त्यसमा चाहिँ त मैले चाहिँ तपाईँलाई जोड्न सक्छु र म आफूले चाहिँ उहाँहरू डाइरेक्टर, सिङ्गर, प्रोड्युसर भेटाएर तपाईँलाई चाहिँ केही बेनिफिट गराउन सक्छु भनेर मैले बाचा गरेको।
नै म त्यस्तो हुँदैन, त्यस्तो नै।
तर तपाईँको लागि भनेर 2-4 लाख 10 लाख खर्च गरेर म्युजिक भिडियो चाहिँ बनाउन सक्दिनँ, किन म खेल क्षेत्रको मान्छे, यो मलाई थाहा पनि छैन के के हो कसो हो। यहाँ त तपाईँको हिरोनी बन्नुभन्दा पहिला अब कहिले ओछ्यान पनि तताउनु पर्छ भनेर दुनियाँ मिडियामा पनि आयो होइन। अब यस्तो कुराहरू चाहिँ भगवान्लाई थाहा होला, तिनीहरूलाई थाहा। म त यो विवादमा पर्नै चाहन्न, म त एक्टर, म त मोडल पनि होइन, म एक्टर पनि होइन, म आफू खेल क्षेत्रको एउटा खेलको ओनर पनि हो, सिओ। त्यही भएर म आफूलाई पाएको अफरमा तपाईँलाई चाहिँ त्यसमा जोड्न सक्छु भनेर एउटा बाचा गरेको र यो जोडेर पनि देखाउने छु। र कुनै सर्ट मुभी होस् अथवा कुनै एउटा एडभर्टाइज होस्, कुनै म्युजिक भिडियो चाहिँ हामी अवश्य देख्नेछौँ। यसमा चाहिँ ड्रेसको कुराहरू तपाईँहरू नपत्याउनु होला, उहाँ चाहिँ ब्रा र पेन्टी पनि आउनु सक्नुहुन्छ, म एउटा कटु पनि आउनु सक्छु, त्यो कथाले के मारिरहेछ त्यो अनुसारको हुन्छ। तर तपाईँले योभन्दा पहिलाको जस्तो भिडियो हेरेर तपाईँहरूले चाहिँ एग्रेसिभ हेरेर ए होइन रहेछ त कहाँ यसले भ्याइसक्यो, यसले के गरिसक्यो यस्तो गर्नुहुन्छ भने तपाईँहरू चाहिँ एकदम न्यारो माइन्डको अपराधिक हुनुहुन्छ भन्न चाहन्छु।
हुन्छ, तपाईँ दुवैजना समय समातेर धन्यवाद। अन्त्यमा केही छुटेका कुराहरू छन् भने एकअर्काले भन्न सक्नुहुन्छ।
ल के छ मबाट, के छ?
कति खुसी लागिरहेछ होइन, के भन्न चाहन्छु ल फर्स्टचोटि
खुसी त अब यस्तो मैले साथी हो एउटा होइन, राम्रो हुनुहुन्छ, यस्तो ड्रेसअप हेर्नु उतौलो छैन, बोल्न मुसुक्क हाँस्नुहुन्छ, लाली लाउनु भएको छ, राम्रो हुन्छ, पुक्क पुक्क गाला परेको, छुँदैमा दाग जस्तो कोमल हुनुहुन्छ, कलकलाउँदो जवानी, कसैले डा लगाउँदै होलान्, नलगाउनुहोस् भन्न चाहन्छु। र आफू फस्ने कि नफस्ने भन्ने कुरो आफूमा क्रिएट गर्नु होला भन्न चाहन्छु। र कसैले म्युजिक भिडियो बनाइदिन्छु, के अरे हिरो बनाइदिन्छु, कसैले सर्ट मुभी उठाउँछ भनेर आफ्नो शरीरमाथि खेलवाड गर्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाली ब्रोलाई डाइरेक्ट सुटुक्क भनेर फोन गरेर मलाई नम्बर दिनु होला, म त्यसो करङ कसरी भाँच्नुपर्छ भन्ने कुरो म आफै क्रिएट गर्छु। Thank you, take care. Okay
ल ल
Thank you so much.
ल के छ भन्नु?
धन्यवाद।
हामी चाहिँ एकदमै नेपाली ब्रोलाई भेटेर मलाई चाहिँ एकदमै खुसी लाग्यो।
हस्, के भन्नुहुन्छ?
हामी एउटा पहिल्यैदेखि मैले भिडियो हेरिरहन्थेँ उहाँको, अनि मलाई केही गर्नुको लागि उहाँले गर्लफ्रेन्ड सोच्नुपर्छ, यो गर्नुपर्छ र मलाई उहाँलाई मैले बोयफ्रेन्ड सोच्नुपर्छ नि हुँदैन। एउटा गरिब दुःखी मान्छेलाई उहाँले अब केही साथ सपोर्ट होइन, आएको अवसरहरू उहाँले केही जानकारी दिएर सपोर्ट गर्नुहुन्छ भने त्यसमा म it's ओके, एग्री छु होइन।
agree हुनुहुन्छ
अनि धेरै खुसी लाग्यो।
तपाईँ? अनि राति 1 बजी 2 बजी पनि सुटिङमा मसँग मेरो गाडीमा कम्फर्टेबल भएर जान सक्नुहुन्छ?
त्यो भनेको अब आफू सक्षम हुनुपर्छ होइन, आफू सही हुनुपर्छ, हुनु नहुनु भनेको आफ्नो ठाउँमा कुरा हो होइन।
होइन मैले भनेको होइन यस्तो हो क्या, मैले भने नि म चाहिँ म्यारिड मान्छे हो, मेरो छोराको बिहे गर्ने बेला भएको छ होइन, मसँग तपाईँसँग कुनै शरीरमा कुनै मेरो स्वार्थ छैन होइन, म त एकदम क्लियर छु। तर कुनै बेला त्यस्तो चाहिँ समस्या परेर रातमा मैले तपाईँलाई पुऱ्याउनु जानुपर्ने अथवा मैसँग बस्नुपर्ने भयो भने पनि तपाईँले कम्फर्टेबली भन्न सक्नुहुन्छ कि he is hero of the Nepal. Okay, म तपाईँ नै आएर माथि चढेर पनि म चाहिँ तपाईँमाथि तपाईँको इज्जत लुट्नेवाला छैन भन्न चाहन्छु। ओके,
हुन्छ, समयको लागि दुवैजना धेरै धेरै धन्यवाद। हस् हस्,
दर्शकवृन्द, यस्तो व्यक्ति नेपाली ब्रो जुन व्यक्तिले लेडिजसँग बस्दाखेरि no emotion, no excited, no aggressive, cool down guys, cool down.
धन्यवाद।